साथीहरू सबैजनालाई स्वागत छ मेरो आजको यो नयाँ भिडियोमा है। अनि आज चाहिँ निस्किनै ढिला भयो मेरो, ठ्याक्क 7 बजे निस्केको थिएँ। एउटा टिप यहाँ बाबा पेट्रोल पम्प लिएर आएँ 300 रुपियाँको होइन। अब यसो यहाँतिर साइड लाएर बस्छु, त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त। भट्टाभट टिप हान्नुपर्छ, बन्द 2 दिन बन्द गरिएन, हिजो पनि गरिएन, हिजो गरियो हिजो नि काम गरियो तर भ्लग बनाइएन क्या, क्यामेरामा ब्याट्री रहन्छ, त्यही भएर अब यसो भट्टाभट टिप हानौँ होइन। अनि कहाँ पुगिन्छ यसो देखाउँछु नि त। त्यहीँबाट यहाँ ढुङ्गे अड्डा लिन आएर यो एयरपोर्ट जाने टिप बज्यो एउटा 570को, मैले लोमै उठाइदिएँ होइन। अब मान्छे लिन आइसकेको छु म, अब मान्छेलाई लिएर एयरपोर्ट जाउँ, त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त।
बाट निस्किने ठाउँको पार्किङमा आउनु न।
पार्किङमा डोमेस्टिकको हेला, ओके।
हजुर।
म चाहिँ बस्दा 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 गरेर एयरपोर्टको होइन साथीहरू अघि नै ल्याएदेखि एउटा 200को टिप गरेँ, यहीँ नजिकैको सिनामङ्गल जाने। त्यसपछि आएर एयरपोर्टमा बस्यो, बल्ल बल्ल हेर्नु त 10 बज्न लाग्यो, बल्ल बल्ल एउटा टिप उठ्यो है त। मान्छे डोमेस्टिकको पार्किङमा छ र लिन जाउँ, उता महाङ्कालको हो, त्यही भएर अब खाना खाने बेला भयो भनेर उता सुकेधारातिर जानलाई उतै उतै उठाएँ। अब गएर खानासाना खान्छु, कमाइ छैन हौ छैन। यो टिप कतिको 385, 385को लो रेटमै उठाइदिएँ मैले। अब जाउँ होइन, अनि खानासाना खाएपछि कहाँको टिप लाग्छ यसो हाल्नेछु है त। साथीहरू म चाहिँ खानासाना खाएर चाबेलाएर गाडी पुसपास पारेर टलक्क पारिसकेको छु होइन। अब टिप लाग्दैन, गाडी टल्कायो पुस्यो बस्यो के। अनि मेरो गाडीको लुक्स चाहिँ यस्तो छ है होइन, रातिको झिल्के छ नि गाडी त होइन, यही हो लुक्स मेरो गाडीको होइन। अनि अब टिपसिप लागेको छैन, म चाबेल चोकमा छु। अब धेरै जसो म राति चाहिँ चाबेलमै हुन्छ है। अब कहाँको टिप लाग्छ हेरौँ। खानासाना खाइयो, 1500-1600 भन्दा कमाएकै छैन आज, 1500-1600 भन्दा कमाएकै छैन। अब गाडीमै बसौँ एकछिन, गाडीमै बसौँ, कहाँको टिप लाग्छ हेरौँ होइन। अनि त्यही हो साथीहरू, कहीँको टिप लाग्यो भने भिडियो बनाइहाल्छु नि है त। साथीहरू मेरो चाहिँ यहाँ चाबेल बस्दा बस्दै एउटा टिप उठिसकेको छ होइन। मान्छे त छेउमै छ त, ए पछाडिपट्टि ठ्याक्क। यो कतिको भन्दाखेरिमा 700 के अरे 828को बालकोट गएर इमाडोल जाने छ। अब यो पुरा अनि त्यसपछि कहाँको लाग्छ हेरौँ है त। ए दुईवटा लोकेसन थियो होइन, पहिला बालकोट पुऱ्याएर अनि यो इमाडोलको थियो। म चाहिँ ठ्याक्क इमाडोल पुऱ्याइदिएर फर्किँदैछु। 828को थियो, 1000 रुपियाँ हालिदिनु भयो होइन। अनि टोटल अहिलेसम्मको कमाइ चाहिँ भर्खर मेरो 2200 रुपियाँ कमाइयो। आज चाहिँ कमाइ नै भएन, लोदरै लागिरहेको छ होइन। लोदर लागेको छ भन्दा नि टिपै छैन कि आजकल, 2-3 दिन भयो त्यो आन्दोलनपछि टिपै छैन होइन, दिउँसो पनि टिप छैन। गाडी 50 किलोमिटर कुदिसक्यो। अब यसो एकछिन तलतिर ग्वार्कोतिर गएर बस्छु, टिप लाग्यो भने लाग्यो, लागेन भने एयरपोर्टतिर जान्छु है त साथीहरू। अब हेरौँ कहाँको लाग्छ। यस्तो छ रोडको हालत चाहिँ। राति चलाउनुको फाइदा भने एउटा चलाउनु मजा आउँछ, त्यति हो भने यस्तै हो, खाली हुन्छ होइन। र साथीहरू अब यसो गीत सुन्दै अगाडि बढ्छु म चाहिँ, डुङडुङ पारेर झ्याउ लाग्छ नि त। अब के कहाँको टिप लाग्छ हेरौँ न। अब यहाँ त लाग्दैन, स्योरै लाग्दैन, ढुक्कै लाग्दैन। अब जान्छु म एयरपोर्टतिर। म चाहिँ ठ्याक्क घर आइपुगेँ है। अनि चाबेलमा एक दुई टिप हाने सानो सानो, अनि एउटा यहाँ बानेश्वरमा पनि टिप लागेको थियो, बानेश्वरबाट सिधै घर पुलेश्वरतिर आएँ। बिहानको 4 बज्यो होइन। अब सुत्नु पऱ्यो घर गएर भनेर आएको, कमाइ नै भएन खै, कमाइ नै छैन खासै। बल्ल बल्ल 3000 जति कमाइयो होइन साथीहरू। अब गाडी राख्दै सुत्छु। आजको लागि भ्लग यति नै, फेरि अर्को नयाँ भ्लग भोलि लिएर आउनेछु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। भिडियो मन पऱ्यो भने केही कमेन्ट गर्नु छ भने कमेन्ट गरिदिनु होला। अब आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा है त।